वर्षदेखि मुआब्जा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देशमा मुआब्जा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वास। आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व। काठमाडौँ उपत्यकामा बग्ने प्राय सबै नदीहरू नदीको रूपमा नभई ढल र नालीको रूपमा छन्। उपत्यकाका नदी किनारमा मात्रै 3496 घरधुरी अव्यवस्थित बसोबास छ, तिनीहरूलाई व्यवस्थित गर भनेर चाहिँ नि धेरैचोटि निर्देशन दिइसकेको थियो। यसले जनस्तरमै एउटा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ सभामुख महोदय। काठमाडौँमा यसैले एउटा असन्तोष विद्रोहको स्थिति निर्माण गर्न सक्छ। सभामुख महोदय, सर्वप्रथम त नेपालको लोकतान्त्रिक आन्दोलनका प्रवर्तक र संस्थापक, प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका संस्थापक सभापति, संस्थापक स्वर्गीय बीपी कोइरालाप्रति हार्दिक रूपबाट श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि आज यो पौष 3 गते 2080 को 101 बुँदा र 89 पृष्ठ भएको सर्वोच्च अदालतको संयुक्त इजलासको फैसला धेरै पक्षमा सकारात्मक, न्यायोचित र स्वागतयोग्य छ। तर तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मान साथ असहमति व्यक्त गर्न चाहन्छु। सभामुख, लामो समयको अध्ययन, बौद्धिक अनुसन्धान, छलफल र वर्तमान वस्तुगत परिवेशलाई दृष्टिगत गरी तटीय सौन्दर्य, हरित क्षेत्रको घोषणा, प्रदूषण नियन्त्रण तथा अतिक्रमण रोक्नको निम्ति 2021-22 को सर्वे नक्साले देखाए अनुसार हटाउँदै वातावरणीय दिगो विकास उन्मुख गराउने कार्यक्रम यो फैसलाको निश्चित रूपबाट सकारात्मक पक्ष हो र यो सरकारको निम्ति मार्गनिर्देशक पनि हो भन्ने चाहन्छु। मानव सभ्यता र नदी सभ्यताका एकअर्काका पूरक हो। नदी जलप्रवाह मात्र होइन, सभ्यता पनि हो। नदीको बर्बादी त्यसको तटमा बसेको संस्कृति र सभ्यताको पनि बर्बादी हो। यसको शुद्धिकरण र पवित्रीकरण राज्यको र हामी सबैको दायित्व हो। उपत्यकाको नदी मात्र होइन सम्माननीय सभामुख महोदय, 77 जिल्लाका नदी तटीय संरक्षण, शुद्धिकरण र सुव्यवस्थापनको निम्ति दृढतापूर्वक एउटा नयाँ दृष्टिकोण लिनुपर्ने आवश्यकता छ, जुन यो फैसलाले एउटा मार्गदर्शनको काम पनि गरेको छ। किनभने अहिले हरेक जिल्ला हेऱ्यो भने तटीय क्षेत्रमा चाहिँ नि ढुङ्गा र उत्खननले भोलि आउने सन्तानलाई चाहिँ हामी कस्तो रिभर सिस्टम छाडेर जान्छौँ, त्यो चुनौतीको विषय छ। तर यी सब चिजको बावजुद पनि नेपाल सरकारले 2065 8/1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठीवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 मा तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि हो। गाउँ गाउँबाट आएर 4 आना 5 आना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआब्जा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआब्जा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु। तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुह्येश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआब्जा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थता हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमतीमा महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कैयौँ वर्षदेखि मुआब्जा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुआवजा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4 20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065को सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने हो, किनभने राज्य अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्रपत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। र त्यसै गरेर उपत्यकाका 18 नगरपालिकाहरूको फोरम, मेयर फोरम छ, त्यो मेयर फोरमको पनि त्यत्तिकै दायित्व हो। यसले चाहिँ त्यसलाई चाहिँ भ्याकेट हुँदैन, यसमा यो पुनरावलोकन मात्रै हो। र त्यो पुनरावलोकन चाहिँ संवैधानिक अधिकार सर्वोच्च अदालतको मैले भने 133 अनुसार छ र न्याय प्रशासन ऐनको धारा 11 मा 2073 को दफा 11 मा उल्लेखित अनुसार सरकारले तत्कालै ढिलो नगरी जानुपर्ने आवश्यकता छ। र नदीमा बस्ती बसेपछि नदीमा बस्ती पसेको छ। काठमाडौँ उपत्यकामा बग्ने प्राय सबै नदीहरू नदीको रूपमा नभई ढल र नालीको रूपमा छन्। काठमाडौँ नदी कोरिडोर सुधारका कुरा सभामुख महोदय, यो आयोजनामा झन्डै 15 अरब खर्च भयो। 28 वर्षदेखि यी चाहिँ नि यो कार्यक्रम लागू छ, तर कुनै पनि पुरा भएका छैनन् र कुनै पनि त्यसले अन्तिम लक्ष्य लिन सकेका छैनन्। र त्यति मात्रै होइन, त्यहाँ पनि अहिलेसम्म मुआवजा नपाएको स्थिति छ भने अब अहिले जुन चाहिँ 20-20 मिटर, अरू अहिले थप 20 मिटर, बागमतीमा त पहिल्यै 20 मिटर थियो, विष्णुमतीमा पहिल्यै 20 मिटर थियो, अब 20 मिटर थप्दा 40 मिटर हुन्छ भने मैले टुकुचा र धोबी खोलाकै कुरा गरेँ। धोबी खोलामा पहिला 9 मिटर दाहिने देब्रे थियो, अब 20 मिटर थप्दा 29 मिटरमा पर्ने भयो। त्यसले जुन खालको स्थिति पैदा गरेको छ त्यो स्थितितिर चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ। महालेखा परीक्षकले 61औँ वार्षिक प्रतिवेदनमा उपत्यकाका नदी किनारमा मात्रै 3496 घरधुरी अव्यवस्थित बसोबास छ, तिनीहरूलाई व्यवस्थित गर भनेर चाहिँ नि धेरैचोटि निर्देशन दिइसकेको स्थिति छ। त्यस कारणले सरकार अरूलाई मुआवजा दिने कुरा र सर्वोच्च अदालतले अहिले प्लस 20 मिटर अथवा चाहिँ 20 मिटर थपिएको बारेमा मुआवजा दिने भन्दा पनि पुराना 3 पुस्तादेखि लडाइँ गरेर आएका आफ्ना जग्गा परेका बागमती कोरिडोर गोकर्णदेखिको दियोस्, विष्णुमती र महादेव खोलादेखि साङ्ला खोलासम्मका मुआवजाहरू दियोस्, तिनीहरूलाई पुरा रूपबाट कार्य गर्न एकातिर चाहिँ केन्द्रित हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर सरकारले यो अत्यन्त ठुलो, यसले जनस्तरमै एउटा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ। सभामुख महोदय, सरकारले त्यसलाई पोजिटिभ लिएको, सकारात्मक लिएको मैले चाहिँ आजैको न्युजले मात्रै अनुभव गरेँ। जुन यो पुनरावलोकनमा जाने, त्यो तत्कालै पुनरावलोकन जानु चाहिँ नि अहिलेको आवश्यकता हो। त्यसको निम्ति सभामुख मार्फत सरकारका मन्त्रीजी हुनुहुन्छ, त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ। नत्र काठमाडौँमा यसैले एउटा असन्तोष, विद्रोहको स्थिति निर्माण गर्न सक्ने परिवेश मैले बुझेको हुनाले पहेँलो बत्ती त बसी बोलिसकेको छ, सभामुखजीको ग्रेस पिरियड हो कि, तैपनि मैले सभामुखजीलाई फेरि पनि अनुरोध गरेँ, यसमा अत्यन्त गम्भीर हुनुपर्ने विषयवस्तु र प्रत्यक्ष रूपबाट जनतासँग सरोकार रहेको विषयवस्तु र त्यसमाथि पनि 5 आना, 4 आना, 3 आनाका जग्गा लिएर घर बनाएर गाउँका देशका विभिन्न भागबाट आएका जनतालाई बिचल्ली पार्ने, उनीहरूलाई अन्याय गर्ने कामबाट सरकारले तत्कालै विश्वासको स्थिति सिर्जना गर्ने काम गरोस् र नगरपालिकाहरूले पनि यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ नि कानुनी प्रक्रियामा अगाडि बढोस्।
भन्ने चाहन्छु भने सर्वोच्च अदालतको यो अहिलेको जुन फैसला छ त्यो फैसला धेरै ढङ्गले दार्शनिक दृष्टिकोणले, अहिलेको व्यवस्थापनको दृष्टिकोणले, बागमतीको महत्त्वको दृष्टिकोणले, यो शुद्धिकरण नदी नाला प्रवाहलाई शुद्धिकरणको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। त्यो मलाई लाग्छ सरकारको निम्ति एउटा मार्गदर्शक हुन्छ। त्यतातिर सरकार गम्भीर होस्। धन्यवाद।